अन्जानमा पनि यदि भगवानको नाम लियो भने त्यसले हाम्रो कल्याण नै गर्दो रहेछ। सके भावले, प्रेमले, श्रद्धाले लिने, यदि त्यो सम्भव भएन भने अन्जानमै लिएको भगवान नामले पनि हाम्रो कल्याण नै गर्दो रहेछ। प्रेमले भावले श्री कृष्ण गोविन्द हरे मुरारे भन्न आएन, रामे ए कृष्ण भन्यो भने पनि बरु केही न केही कल्याण हुन्छ अरे कि प्रेमले भावले भन्न आएन भने पनि है। हरिहर भगवानको, श्याम सुन्दर भगवानको, हरे हरे राम। हाम्रो बाणीले, हाम्रो बाणीले सदा कीर्तन गाइरहोस् हाम्रो बाणीले,
हाम्रो बाणीले सदा कीर्तन गाइरहोस् हाम्रो बाणीले,
हाम्रो बाणीले, हाम्रो बाणीले सदा कीर्तन गाइरहोस् हाम्रो बाणीले,
हाम्रो बाणीले हरि हाम्रो बाणीले सदा कीर्तन गाइरहोस् हाम्रो बाणीले, हाम्रो बाणीले, हाम्रो बाणीले सदा कीर्तन गाइरहोस् हाम्रो बाणीले, हाम्रो बाणीले हरि हाम्रो बाणीले सदा कीर्तन गाइरहोस् हाम्रो बाणीले,
ए
हाम्रो बाणीले हो हाम्रो बाणीले सदा कीर्तन गाइरहोस् हाम्रो बाणीले, हाम्रो बाणीले, हाम्रो बाणीले सदा कीर्तन गाइरहोस् हाम्रो बाणीले, हरि सदा कीर्तन गाइरहोस् हाम्रो बाणीले, हरि सदा कीर्तन गाइरहोस् हाम्रो बाणीले।
हरे मसँग भगवान एउटा आत्मा छ,
मसँग भगवान एउटा आत्मा छ,
त्यही आत्मा नि भगवान तिम्रै हातमा छ।
मसँग भगवान एउटा आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रो हातमा छ। मसँग भगवान एउटा आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रो हातमा छ।
हरि बोल,
ए मसँग भगवान एउटा आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ। मसँग भगवान एउटा आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ।
हरि बोल।
मसँग भगवान एउटा आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रो हातमा छ। मसँग भगवान एउटा आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ। हरि त्यही आत्मा नि भगवान तिम्रै हातमा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ।
कृष्ण कन्हैयालाल को, श्याम सुन्दर भगवान को। ल सबैजना बसौँ अब। यसरी यहाँ भगवान नामको महिमालाई बताउनु भयो बडा दिव्य तरिकाले। आज यमराजका दूतहरू फर्केर आज आफ्नो राजा यमराजको पासमा जान्छन्, गएर प्रश्न गर्न लागेछन्। यमराजले त्यहाँ निचोड र निर्णय बताउन लाग्नुभयो। जिह्वा न भक्ति भगवद गुण न ध्येयं चेतस्स न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति अक्षर एकदापि तानानयध्वमसतो कृत विष्णु कृत्यान्। यमराजका दूतहरू गएर यमराजलाई भने अरे, राजन महाराज, हजुरले पापीलाई लिएर आइज भनेर पठाउनु भयो, हामी गयौँ, उल्टै कुटाइ खाएर आउनु पर्यो। अब हामी यस्तो जागिर नगर्ने, हाम्रो हिसाब किताब बुझाइदिनुहोस्, अब हामी जागिर छोड्न चाहन्छौँ भने अरे दूतहरूले, सैनिकहरूले के यमराजका। किन दूत हो, किन यस्तो भन्दैछौ भन्दा आफ्नो ज्यान खतरामा राखेर कसले जागिर गर्छ? हजुरले चाहिँ त्यो पापी हो लिएर आओ भनेर पठाउनु भयो, हामी चाहिँ खुसी हुँदै लिन गयौँ, उल्टै कुटाइ खाएर आउनु पर्यो। पहेँला पहेँला वस्त्र लगाएका चम्किला चम्किला पुरुषहरूले आएर कुटे पिटे हामीलाई भगाइदिए उहाँबाट। या त एउटा नियम बनाइदिनुहोस्, यस्तो यस्तो व्यक्तिलाई नरकमा ल्याउने, यस्तो यस्तो व्यक्ति भएको ठाउँमा नजाने भनेर। होइन भने अब हामी जागिर छोड्ने, हाम्रो हिसाब किताब बुझाइदिनुहोस् भनेर। अब यमराजले आफ्ना दूतहरूलाई अगाडि राखेर सुन्दर नियम बनाइदिनु भएछ। हे मेरा दूत हो, तिमीहरूले अब ध्यान दिएर सुन, कस्ता व्यक्तिलाई नरकमा लिएर आउने, कस्ता व्यक्तिलाई छोडिदिने, मैले एउटा नियम बनाइदिन्छु भनेर बडा दिव्य तरिकाले बताउन लाग्नुभयो। जिह्वा न भक्ति भगवद गुणनाम ध्येयम चेतस्स न स्मरति तच्चरणारविन्दम। कस्तो व्यक्तिलाई ल्याउनु नरकमा भने जसको जिह्वाले कहिल्यै पनि भगवान नामलाई गाएन, वाणीले, जसको शिर कहिल्यै पनि भगवानको अगाडि, माता पिताको अगाडि, सासू ससुराको अगाडि कहिल्यै पनि यो शिर जसको झुकेन, जसले बिहानदेखि बेलुकासम्म एक पटक पनि भगवानको यादै गर्दैन, केवल व्यवहार र कसरी धन हाय धन हाय धन भन्दा भन्दै जीवन समय व्यतीत गर्छ, बिहान उठेदेखि राति सुत्ने बेलासम्म एकै पटक पनि भगवानको स्मरण गर्दैन, जसको चित्तले कृष्णाय नो नमति अक्षर एकदापि, भगवानका अगाडि गएर हैन, मान्यजनका अगाडि पुग्दाखेरि पनि अभिमान गरेर माथि माथि हेर्दै हिँडिरह्यो, झुक्न जानेन। जो जीवनमा कहिल्यै पनि भगवानका कथा सत्सङ्गहरूमा, यस्ता दिव्य कार्यहरूमा गएन, कहिल्यै पनि कथा सुनेन, पुराण सुनेन, भगवानको दर्शनमा गएन, तीर्थमा मन्दिरमा गएन, जसले दिन दुखीको सेवा गरेन, त्यस्तो व्यक्तिलाई नरकमा लिएर आउनु। यमराजका दूतहरूले प्रश्न गर्न थाले, महाराज अरू त सबै कुरा बुझ्यौँ, एउटा कुरामा अलिकति सन्देह भयो। हजुरले भन्नुभयो ठिक छ, जसको शिर बाबा आमाको अगाडि झुकेन, मान्यजनको अगाडि झुकेन, भगवानको अगाडि झुकेन, जसका कारणले कहिल्यै भगवानका कथा सुनेनन्, हैन, जो कहिल्यै कथा सत्सङ्गमा गएन जीवनमा, त्यस्ता व्यक्तिलाई त लिएर आउने ठिक छ। तर पृथ्वी लोकमा त यस्ता व्यक्ति पनि हुँदा रहेछन्। कस्ता? घरबाट हतार हतार गर्दै काम पनि आधा अधुरो छोडेर कथा सुन्न जाने हो, सत्सङ्ग सुन्न जाने हो भनेर कथा सत्सङ्ग भएको ठाउँमा जाने, अनि बिचमा बस्ने, त्यसपछि आफूले पनि कथा नसुन्ने, अरूलाई पनि सुन्न नदिने। ए ठुल दिदी हिजो कहाँ जानु भएको थियो भनेको भन्ने यता बोलाउने, अनि कहिले यताकालाई बोलाउने, कहिले अगाडिकालाई बोलाउने, कहिले पछाडिकालाई बोलाउने, आफूले पनि नसुन्ने, अरूलाई पनि सुन्न नदिने, त्यस्तालाई के गर्ने? अनि कोही कोही फेरि कथा सुन्न भनेर आउने अनि सजिलो ठाउँ खोजेर मस्त निदाउने पनि हुँदो रहेछन्, त्यस्तालाई के गर्ने? आज यमराजले भन्नुभयो अरे, जो कथा सत्सङ्गमा आएर निदाउँछन् उनीहरूको निर्णय त पछि गरौँला, किन उनीहरूले अरूलाई डिस्टर्ब गरिरहेका हुँदैनन्, आफै ठगिएका हुन्छन्। तर जो कथा सत्सङ्गमा आएर अगाडि बसेर बिचमा बसेर आफू पनि नसुन्ने अरूलाई पनि सुन्न नदिने, खालि कुरै मात्रै काटे काटे गर्ने कोही गर्छ भने त्यस्तालाई त नरकको बाटो खोलिदिनुपर्छ भन्नुभयो अरे। प्रेमसँग भनिदिनुहोस् राधे राधे। त्यही भएर हो के नबोल्नुहोस् है भनेको बारम्बार, मलाई त नरकतिरबाट बचाउने इच्छा छ नि त सबैजनालाई। त यस्तो दिव्य नियम यहाँ लागू गरिदिनु भयो। विशेष गरेर यहाँ भगवान नामको महिमा अति सुन्दर तरिकाले यहाँ बताइएको छ। त्यही भगवानकै नाम लिँदा लिँदै जब अजामिल पापीले पनि मुक्ति प्राप्त गर्यो भने हामीले भावले त्यो नामलाई उच्चारण गरौँ। नारायणै भनी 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 दिन दिनैमा, प्यारो गरेर सुतको पनि नाम लिँदैमा, मुक्ति अजामिल भयो पछि आखिरैमा, नारायणै भजनु सम्झनु दिन दिनैमा, नारायणै सम्झनु भज्नु दिन दिनैमा। त्यही भएर भगवान नामलाई कहिले नछोड्नु अरे, एउटा आधार बनाउनु जीवनको।